हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। असोज 4 गते हुन गइरहेको प्री क्वालिफाइङ इक्जामको लागि एकदमै महत्त्वपूर्ण र आधिकारिक प्रश्नहरू यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिनु होला है त। आज पनि फेरि तपाईँको सुरुमा टपिक रहेको छ सार्वजनिक संस्थान सम्बन्धी ज्ञान है त। तपाईँलाई चाहिँ यो टपिकबाट चाहिँ सबैभन्दा धेरै प्रश्नहरू सोध्ने भएको कारणले गर्दा मैले चाहिँ यो टपिक चाहिँ बारम्बार ल्याउने गरिरहेको छु। सो भिडियोमा रहेका सबै प्रश्नहरू एकदमै महत्त्वपूर्ण भएकोले तपाईँले चाहिँ भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला है त। ल, आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, आर्थिक वर्ष 2080-81 मा सबैभन्दा बढी कर्मचारी रहेको संस्थान कुन हो त? अप्सनमा रहेका छन् नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, नागरिक लगानी कोष भनेको छ अप्सनले। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त साथीहरू। आर्थिक वर्ष 2080-81 मा सबैभन्दा बढी कर्मचारी रहेको संस्थान कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, नेपाल विद्युत प्राधिकरण है त। आर्थिक वर्ष 2080-81 मा सबैभन्दा बढी कर्मचारी रहेको संस्थान भनेको त कुन हो त? नेपाल विद्युत प्राधिकरण हो, जसमा चाहिँ जम्मा कतिजना छन् त? यसमा भएको चाहिँ जम्मा 8,800 कति 39 जना चाहिँ जम्मा कार्यरत छन् है त। त्यसै गरी दोस्रोमा भनेको चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड हो। यसमा पनि जम्मा कतिजना छन् त? 5,000 कति 5,100 कति 87 जना चाहिँ रहेका छन् है त यसमा। त्यसै गरी तेस्रो भनेको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क है त। तेस्रो भनेको चाहिँ कुन हो त? राष्ट्रिय वाणिज्य ब्याङ्क हो, जसमा चाहिँ कति त 3,600 कति 64 जना चाहिँ कर्मचारीहरू रहेका छन् भने। त्यसै गरी साथीहरू तपाईँहरूले चाहिँ अर्को बुझ्नुपर्ने के हो भनेपछि सबैभन्दा बढी कर्मचारी कार्यरत रहेको ब्याङ्क भनेको चाहिँ फेरि राष्ट्रिय वाणिज्य ब्याङ्क हो है त। सबैभन्दा बढी कर्मचारी कार्यरत रहेको ब्याङ्क भनेको चाहिँ कुन हो त? राष्ट्रिय वाणिज्य ब्याङ्क हो है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। आर्थिक वर्ष 2080-81 मा सबैभन्दा बढी कर्मचारी रहेको संस्थान भनेको कुन हो त? नेपाल विद्युत प्राधिकरण हो, जसमा चाहिँ कतिजना छन् त? 8,800 कति 39 जना चाहिँ रहेका छन् भने। त्यसै गरी साथीहरू दोस्रो भनेको चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड है त। दोस्रो भनेको कुन हो त? नेपाल दूरसञ्चार कम्पनी लिमिटेड हो, जसमा चाहिँ कतिजना रहेका छन् त? 5,100 कति 87 जना चाहिँ यसमा चाहिँ रहेका छन् भने। त्यसै गरी तेस्रो भनेको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क है त। तेस्रो भनेको कुन हो त? राष्ट्रिय वाणिज्य ब्याङ्क हो, जसमा चाहिँ कतिजना रहेका छन् त? 3,000 कति 664 जना चाहिँ रहेका छन् भने। त्यसै गरी अर्को चाहिँ तपाईँहरूले मेन कुरा बुझ्नुपर्ने के हो भनेपछि सबैभन्दा बढी कर्मचारी कार्यरत रहेको ब्याङ्क भनेको चाहिँ फेरि राष्ट्रिय वाणिज्य ब्याङ्क हो है त। राष्ट्रिय वाणिज्य ब्याङ्क सबैभन्दा बढी कर्मचारी कार्यरत रहेको ब्याङ्क भनेको कुन हो त? राष्ट्रिय वाणिज्य ब्याङ्क है त। ल, अगाडि हेरौँ है त। प्रश्न नम्बर 2 मा रहेको छ, नागरिक लगानी कोष सञ्चालक समितिको बैठक वर्षमा कम्तीमा कति पटक बस्ने व्यवस्था छ त? अप्सनमा रहेका छन् वर्षमा कम्तीमा 6 पटक, वर्षमा कम्तीमा 8 पटक, वर्षमा कम्तीमा 5 पटक, वर्षमा कम्तीमा 4 पटक भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, नागरिक लगानी कोष सञ्चालक समितिको बैठक वर्षमा कम्तीमा कति पटक बस्ने व्यवस्था छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, वर्षमा कम्तीमा 8 पटक चाहिँ बस्ने व्यवस्था रहेको छ है त। त्यसै गरी साथीहरू तपाईँले चाहिँ अर्को कुरा के बुझ्नु पर्यो भनेपछि कर्मचारी सञ्चय कोषको है त, कर्मचारी सञ्चय कोष सञ्चालन समितिको बैठक चाहिँ वर्षमा कम्तीमा कति पटक बस्ने व्यवस्था छ त? 6 पटक है त। यो वर्षमा कम्तीमा 6 पटक भनेको चाहिँ के को हो त? कर्मचारी है त। कर्मचारी के त? कर्मचारी सञ्चय, कर्मचारी के त सञ्चय कोष है त। कर्मचारी सञ्चय कोष सञ्चालक समितिको बैठक चाहिँ वर्षमा कम्तीमा कति पटक बस्ने व्यवस्था छ त? 6 पटक बस्ने व्यवस्था छ भने। त्यसै गरी नागरिक लगानी कोष सञ्चालक समितिको बैठक चाहिँ वर्षमा कम्तीमा कति पटक बस्ने व्यवस्था छ त? वर्षमा कम्तीमा 8 पटक चाहिँ बस्ने व्यवस्था चाहिँ रहेको छ है त। ल, यसमा प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको पहिलो वैदेशिक लगानीको पहिलो बैंक कुन हो त? अप्सनमा रहेका छन् bank of England, Nepal Arab bank, Nepal Rashtra bank, bank of America financial centre गरेर तपाईँलाई 4वटा अप्सन दिएको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, नेपालको पहिलो वैदेशिक लगानीको पहिलो बैंक कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, नेपाल अरब बैंक।
नेपालको पहिलो वैदेशिक लगानीको पहिलो बैंक कुन हो त साथीहरू? नेपाल अरब बैंक हो भने त्यसै गरी साथीहरू यो के अरे बैंक अफ इङ्ल्यान्ड भनेको चाहिँ के त? बैंक अफ इङ्ल्यान्ड भनेको चाहिँ विश्वको पहिलो के त आधुनिक बैंक है त। विश्वको पहिलो के त आधुनिक बैंक भनेको चाहिँ कुन हो त? बैंक अफ इङ्ल्यान्ड हो भने त्यसै गरी विश्वमा सर्वप्रथम नोट छाप्ने है त, विश्वमा सर्वप्रथम के त नोट छाप्ने है त, नोट छाप्ने अधिकार पाउने बैंक भनेको पनि बैंक अफ इङ्ल्यान्ड हो है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपालको पहिलो वैदेशिक लगानीको पहिलो बैंक भनेको चाहिँ कुन हो त? नेपाल अरब बैंक हो भने त्यसै गरी विश्वको पहिलो आधुनिक बैंक भनेको कुन हो त? बैंक अफ इङ्ल्यान्ड हो भने आधुनिक है त। विश्वको पहिलो के त आधुनिक बैंक भनेको चाहिँ कुन हो त? बैंक अफ इङ्ल्यान्ड हो भने त्यसै गरी विश्वमा सर्वप्रथम नोट छाप्ने है त, विश्वमा सर्वप्रथम के त नोट छाप्ने अधिकार पाउने बैंक भनेको पनि बैंक अफ इङ्ल्यान्ड है त। ल प्रश्न नम्बर 4 मा रहेको छ, क्षेत्रगत रूपमा सबैभन्दा बढी वित्तीय साक्षरता भएको प्रदेश कुन हो त? अप्सनमा रहेका छन् लुम्बिनी प्रदेश, बागमती प्रदेश, मधेस प्रदेश, गण्डकी प्रदेश गरेर चारवटा अप्सन दिएको छ तपाईँलाई। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, क्षेत्रगत रूपमा सबैभन्दा बढी वित्तीय साक्षरता भएको प्रदेश कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, बागमती प्रदेश है त। क्षेत्रगत रूपमा सबैभन्दा बढी वित्तीय साक्षरता भएको प्रदेश कुन हो त? बागमती प्रदेश हो, जसमा चाहिँ कति प्रतिशत त साथीहरू? 64 पोइन्ट कति 5% है त, 64 पोइन्ट कति 5% रहेको छ भने त्यसै गरी क्षेत्रगत रूपमा सबैभन्दा कम वित्तीय साक्षरता भएको प्रदेश भनेको चाहिँ फेरि कुन हो त साथीहरू? मधेस प्रदेश है त। सबैभन्दा कम है त, सबैभन्दा कम क्षेत्रगत रूपमा सबैभन्दा कम वित्तीय साक्षरता भएको प्रदेश भनेको चाहिँ मधेस प्रदेश हो, जसमा चाहिँ जम्मा कति 52% चाहिँ रहेको छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त, एकदमै महत्त्वपूर्ण प्रश्न है त यो। क्षेत्रगत रूपमा सबैभन्दा बढी वित्तीय साक्षरता भएको प्रदेश चाहिँ कुन हो त साथीहरू? बागमती प्रदेश हो, जसमा चाहिँ 64 पोइन्ट कति त 64 पोइन्ट कति 5% रहेको छ भने त्यसै गरी क्षेत्रगत रूपमा सबैभन्दा कम वित्तीय साक्षरता भएको प्रदेश भनेको चाहिँ मधेस प्रदेश है त, मधेस प्रदेश हो, जसमा चाहिँ कति प्रतिशत रहेको छ त? जम्मा कति 52% रहेको छ है त। ल त्यसै गरी साथीहरू प्रश्न नम्बर 5 मा रहेको छ, राष्ट्रिय टोल फ्री नम्बर कति अङ्कको हुन्छ त? अप्सनमा रहेका छन् 10 अङ्क, 11 अङ्क, 12 अङ्क, 13 अङ्क गरेर चारवटा अप्सन दिएको छ यसमा। तपाईँले यसमध्ये सही एन्सर छान्नुहोस् त साथीहरू, राष्ट्रिय टोल फ्री नम्बर कति अङ्कको हुन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 11 अङ्कको हुन्छ है त। राष्ट्रिय टोल फ्री नम्बर कति अङ्कको हुन्छ त? 11 अङ्कको चाहिँ रहेको हुन्छ है त। ल त्यसै गरी साथीहरू प्रश्न नम्बर 6 मा रहेको छ, सञ्चार संस्थान ऐन अन्तर्गत सञ्चालित सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ त? अप्सनमा रहेका छन् 34वटा, 8वटा, 1वटा, 35वटा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। यो एकदमै महत्त्वपूर्ण प्रश्न है त साथीहरू, तपाईँले जान्नै पर्ने प्रश्न पनि हो र सकेसम्म यसको चाहिँ सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त साथीहरू। सञ्चार संस्थान ऐन अन्तर्गत सञ्चालित सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, एकवटा। सञ्चार संस्थान ऐन अन्तर्गत सञ्चालित सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ कति रहेको छ त साथीहरू? एकवटा चाहिँ रहेको छ है त। त्यसै गरी साथीहरू तपाईँले चाहिँ यहाँनिर के बुझ्नु पर्यो भनेपछि तीनवटा ऐन अन्तर्गत चाहिँ जम्मा एकवटा मात्र के त सञ्चालित सार्वजनिक संस्थानको चाहिँ सङ्ख्या रहेको छ है त। ती तीनवटा चाहिँ ऐन के के हो त एउटा बुझ्नु पर्यो। एउटा भनेको चाहिँ सञ्चार संस्थान ऐन भइहाल्यो। त्यसै गरी साथीहरू अर्को भनेको चाहिँ के त, एउटा भनेको चाहिँ सहकारी ऐन है त, सहकारी ऐन र अर्को भनेको चाहिँ के त संस्थान ऐन है त, संस्थान ऐन, संस्थान के त ऐन है त। संस्थान ऐन अन्तर्गत चाहिँ जम्मा है त, जम्मा सञ्चालित सार्वजनिक संस्थानको सङ्ख्या भनेको चाहिँ एक एकवटा मात्र रहेका छन् है त। एक एकवटा मात्र भएका चाहिँ कुन कुन हुन् त एकचोटि फेरि म लेखिदिन्छु नि त। एउटा भनेको चाहिँ यो सञ्चार संस्थान ऐन भइहाल्यो। त्यसै गरी अर्को भनेको चाहिँ फेरि कुन हो त सहकारी ऐन है त, सहकारी ऐन है त, सहकारी ऐन है त, सहकारी ऐन र अर्को भनेको चाहिँ संस्थान ऐन है त, संस्थान ऐन। यी तीनवटामा चाहिँ के त सञ्चालित सार्वजनिक संस्थानको सङ्ख्या भनेको चाहिँ एकवटा मात्र रहेको छ है त। त्यसैले चाहिँ यसमा चाहिँ नझुक्किनु होला तपाईँले। र अर्को भनेको चाहिँ अब बुझ्नुपर्ने के हो भनेपछि यो 34वटा भनेको चाहिँ कम्पनी ऐन अन्तर्गत है त। के त साथीहरू कम्पनी ऐन अन्तर्गत है त। कम्पनी ऐन अन्तर्गत सञ्चालित सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ कति रहेको छ भनेर तपाईँले प्रश्न सोध्यो भने चाहिँ तपाईँले चाहिँ 34वटा भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो 8वटा भनेको चाहिँ के त साथीहरू संस्थान विशेष ऐन है त। यो 8वटा भनेको के र संस्थान विशेष ऐन है त, संस्थान के त विशेष ऐन है त। संस्थान विशेष ऐन अन्तर्गत चाहिँ सञ्चालित सार्वजनिक संस्थानको सङ्ख्या भनेको चाहिँ 8वटा चाहिँ रहेको छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त, एकदमै महत्त्वपूर्ण प्रश्न है साथीहरू, मजाले क्वेसनलाई चाहिँ बुझ्ने प्रयास गर्नुहोस् है त। सञ्चार संस्थान ऐन अन्तर्गत सञ्चालित सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ कति रहेको छ त? एकवटा रहेको छ। मैले भनिहालेँ एकवटा चाहिँ सञ्चालित सार्वजनिक संस्थानको सङ्ख्या भएका चाहिँ तीनवटा ऐन छन्, मैले भनिहालेँ। एउटा भनेको चाहिँ यो सञ्चार संस्थान ऐन भइहाल्यो र अर्को भनेको चाहिँ सहकारी ऐन है त, अर्को भनेको के त सहकारी ऐन भइहाल्यो र अर्को भनेको चाहिँ संस्थान ऐन है त, संस्थान ऐन है त, संस्थान ऐन है त। संस्थान ऐनमा चाहिँ यी तीनवटामा चाहिँ जम्मा के त एकवटा मात्र के त सञ्चालित सार्वजनिक संस्थानको चाहिँ सङ्ख्या रहेको छ भने त्यसै गरी साथीहरू यो 34वटा भनेको चाहिँ कम्पनी ऐन अन्तर्गत है त, कम्पनी ऐन अन्तर्गत चाहिँ त, कम्पनी ऐन अन्तर्गत चाहिँ सञ्चालित सार्वजनिक संस्थानको सङ्ख्या भनेको चाहिँ 34वटा रहेको छ भने त्यसै गरी आठवटा भनेको चाहिँ के हो त साथीहरू? आठवटा भनेको चाहिँ संस्थान विशेष, संस्थान के त विशेष ऐन अन्तर्गत है त, संस्थान विशेष ऐन अन्तर्गत चाहिँ सञ्चालित सार्वजनिक संस्थानको सङ्ख्या भनेको चाहिँ 8वटा चाहिँ रहेको छ है त। यसरी चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ है त। ल त्यसै गरी साथीहरू प्रश्न नम्बर 7 मा भनेको छ नेपालमा कुन दशकदेखि सार्वजनिक संस्थान स्थापनाको सुरुवात भएको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 1990, विक्रम सम्वत 1980, विक्रम सम्वत 1970, विक्रम सम्वत 1960 गरेर तपाईँलाई चारवटा अप्सन सोधेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त साथीहरू, नेपालमा कुन दशकदेखि सार्वजनिक संस्थान स्थापनाको सुरुवात भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, विक्रम सम्वत 1990 देखि त। नेपालमा कुन दशकदेखि सार्वजनिक संस्थान स्थापनाको सुरुवात भएको त? विक्रम सम्वत 1990 देखि चाहिँ सुरु भएको भने त्यसै गरी साथीहरू तपाईँले चाहिँ अर्को कुरा के बुझ्नु पर्यो भनेपछि नेपालको पहिलो सार्वजनिक संस्थान भनेको चाहिँ फेरि कुन हो त? विराटनगर है त। यो पनि जानिराखौँ, विराटनगर जुट मिल है त। नेपालको पहिलो सार्वजनिक संस्थान भनेको कुन हो त? विराटनगर जुट मिल हो। यसको स्थापना भनेको चाहिँ साथीहरू कहिले भयो त? विक्रम सम्वत 1993 त। विक्रम सम्वत 1993 मक्सिर 9 गते है त। मक्सिर कति गते? मक्सिर 9 गते। कसको पालामा चाहिँ यो स्थापना भएको थियो? जुद्ध शमशेरको पालामा चाहिँ के भएको थियो? स्थापना भएको थियो त। जुद्ध शमशेरको पालामा के भएको थियो? स्थापना चाहिँ भएको थियो है त, विराटनगर जुट मिलको। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपालमा कुन दशकदेखि सार्वजनिक संस्थान स्थापनाको सुरुवात भएको? विक्रम सम्वत 1990 देखि सुरु भएको। त्यसै गरी नेपालको पहिलो सार्वजनिक संस्थान भनेको कुन हो त साथीहरू? विराटनगर जुट मिल है त। विराटनगर के त? विराटनगर जुट मिल हो भने त्यसै गरी यसको स्थापना भनेको चाहिँ कहिले भयो त? विक्रम सम्वत 1993 मक्सिर 9 गते है त। मक्सिर कति गते? मक्सिर 9 गते चाहिँ यसको स्थापना भएको थियो। कसको पालामा भएको थियो त यो? जुद्ध शमशेरको पालामा है त। कसको पालामा भएको थियो त? जुद्ध शमशेरको पालामा चाहिँ के भएको थियो? विराटनगर जुट मिलको चाहिँ के त स्थापना चाहिँ भएको थियो है त। ल प्रश्न नम्बर 8 मा रहेको छ सार्वजनिक संस्थानको अवधारणा कहाँबाट आएको त? अप्सनमा रहेका छन् अमेरिका, बेलायत, चीन, जर्मनी भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, सार्वजनिक संस्थानको अवधारणा कहाँबाट आएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, अमेरिकाबाट आएको। सार्वजनिक संस्थानको अवधारणा कहाँबाट आएको त? अमेरिकाबाट आएको भने त्यसै गरी साथीहरू तपाईँले चाहिँ यहाँनिर के बुझ्नु पर्यो भनेपछि दुईटा कुरा चाहिँ तपाईँले चाहिँ यहाँनिर बुझ्नु पर्यो है त। के के बुझ्नु पर्यो भनेपछि विश्वको पहिलो संस्थान भनेको चाहिँ कहाँ, कुन मुलुकको त? अमेरिकाको। र त्यो नाम के हो त संस्थानको? ब्याङ्क अफ के त? ब्याङ्क अफ के त? ब्याङ्क अफ के त? नर्थ अमेरिका है त। ब्याङ्क अफ नर्थ अमेरिका। विश्वको पहिलो संस्थान चाहिँ कुन मुलुकको? अमेरिकाको। नाम के हो त? ब्याङ्क अफ नर्थ अमेरिका हो भने ब्याङ्क अफ के त? नर्थ अमेरिका हो भने त्यसै गरी साथीहरू अर्को कुरा चाहिँ यहाँनिर के बुझ्नु पर्यो भनेपछि विश्वको आधुनिक संस्थान भनेको चाहिँ फेरि कुन मुलुकको त? बेलायतको है त। विश्वको के त? विश्वको आधुनिक संस्थान भनेको चाहिँ कुन मुलुकको हो? बेलायतको हो। र संस्थानको नाम के हो त? पोर्ट अफ लन्डन अथोरिटी है त। के त साथीहरू? पोर्ट अफ के त? लन्डन अथोरिटी है त। पोर्ट अफ के त? लन्डन अथोरिटी चाहिँ के त? यो भनेको चाहिँ विश्वको आधुनिक संस्थानको चाहिँ नाम हो है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। सार्वजनिक संस्थानको अवधारणा यसको कन्सेप्ट चाहिँ कहाँबाट आएको त? अमेरिकाबाट आएको। यसमा चाहिँ तपाईँले क्लियर हुनु पर्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो तपाईँले, विश्वको पहिलो संस्थान भनेको चाहिँ कुन मुलुकको भनेर यदि तपाईँलाई प्रश्न सोध्यो भने चाहिँ तपाईँले चाहिँ के त अमेरिका भनेर बुझ्नु पर्यो। र त्यो संस्थानको नाम भनेको के हो त? ब्याङ्क अफ के त? ब्याङ्क अफ के त? ब्याङ्क अफ नर्थ अमेरिका है त। विश्वको पहिलो संस्थानको नाम के हो त? ब्याङ्क अफ नर्थ अमेरिका हो। कुन मुलुकको? अमेरिका मुलुकको हो। त्यसै गरी अर्को भनेको चाहिँ यहाँनिर तपाईँले के बुझ्नु पर्यो, विश्वको आधुनिक संस्थान भनेको कुन हो त? फेरि आधुनिक संस्थान भनेको कुन हो त? पोर्ट अफ लन्डन अथोरिटी है त। के त साथीहरू? पोर्ट अफ लन्डन अथोरिटी है त। पोर्ट अफ के त? लन्डन अथोरिटी हो। कुन मुलुकको त? बेलायतको है त। ल, यसरी चाहिँ क्लियर हुनु पर्यो है त। ल, अगाडि हेरौँ है त। प्रश्न नम्बर 9 मा भनेको छ 11औं योजना अवधि सन् 2007 देखि 2010 मा सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको थियो त? अप्सनमा रहेका छन् 8वटा, 10वटा, 36वटा, 62वटा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। 11औं योजना अवधि सन् 2007 देखि 2010 मा सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ कति रहेको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 36वटा रहेको थियो त। 11 योजना अवधि सन् 2007 देखि 2010 मा चाहिँ सार्वजनिक संस्थानको सङ्ख्या भनेको चाहिँ कति रहेको थियो त साथीहरू? 36वटा रहेको थियो भने त्यसै गरी साथीहरू तपाईँले चाहिँ यहाँनिर अर्को कुरा चाहिँ मेन कुरा के बुझ्नु पर्यो भनेपछि प्रथम योजना अवधि विक्रम सम्वत 2013 देखि विक्रम सम्वत 2013 देखि 2018 मा चाहिँ सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ कति रहेको छ त? फेरि 8वटा रहेको छ है त। कतिवटा त? 8वटा रहेको छ प्रथम योजनामा है त। 11 योजनामा चाहिँ 36वटा, प्रथम योजनामा चाहिँ कति त? 8वटा रहेका छन् भनेर यसरी चाहिँ तपाईँले सम्झिनु पर्यो। ल, एकचोटि फेरि प्रश्नलाई चाहिँ ध्यान दिएर सुन्नुहोस् है त, म क्लियर गरिदिन्छु। 11 योजना अवधि सन् 2007 देखि 2010 मा सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको थियो भनेर यसरी तपाईँले प्रश्न सोध्यो भने चाहिँ तपाईँले चाहिँ 36वटा छन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी चाहिँ तपाईँलाई चाहिँ यदि प्रथम योजना अवधि विक्रम सम्वत 2013 देखि 2018 मा चाहिँ विक्रम सम्वत है त, सन् र विक्रम सम्वतमा चाहिँ ख्याल गर्नु होला है त। विक्रम सम्वत 2013 देखि 2000 कति 18 सम्ममा चाहिँ सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको थियो भनेर यदि तपाईँलाई प्रश्न सोध्यो भने चाहिँ तपाईँले चाहिँ जम्मा 8वटा चाहिँ रहेका थिए भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, त्यसै गरी साथीहरू प्रश्न नम्बर 10 मा रहेको छ, यो अन्तिम प्रश्न पनि रहेको छ है त सार्वजनिक संस्थान ज्ञानबाट है त। यहाँनिर भनेको छ साथीहरू तपाईँलाई सञ्चित नाफा भएका संस्थानहरूको सङ्ख्या कति रहेको छ भनेर प्रश्न सोधेको छ। अप्सनमा रहेका छन् 25वटा, 18वटा, 15वटा, 10वटा भनेर यसरी तपाईँलाई चारवटा अप्सन दिएको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त साथीहरू, सञ्चित नाफा भएका संस्थानहरूको सङ्ख्या चाहिँ कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ई है त, 25वटा। सञ्चित नाफा भएका संस्थानहरूको सङ्ख्या कति रहेको छ त? 25वटा रहेका छन् है त। प्रश्नमा चाहिँ ध्यान दिएर सुन्नुहोस् है त, सञ्चित नाफा र नाफामा चाहिँ धेरै फरक छ है त साथीहरू। त्यही भएर धेरै साथीहरूले कमेन्ट पनि हाल्नु भएको छ तल, त्यही भएर चाहिँ सञ्चित नाफा र नाफामा चाहिँ फरक छ है त। सञ्चित नाफा भएका संस्थानहरूको सङ्ख्या भनेको चाहिँ कति रहेको छ त? जम्मा कति? 25वटा रहेका छन् भने त्यसै गरी साथीहरू सञ्चित नोक्सान है त, सञ्चित के त? सञ्चित है त, सञ्चित नोक्सान भएका है त, के त? सञ्चित नोक्सान भएका सार्वजनिक संस्थानको सङ्ख्या भनेको चाहिँ फेरि कतिवटा त? 18वटा चाहिँ रहेका छन् है त। कतिवटा त? 18वटा चाहिँ रहेका छन् भने त्यसै गरी अर्को भनेको चाहिँ तपाईँले यहाँनिर के बुझ्नु पर्यो, सञ्चित नाफा सबैभन्दा धेरै रहेको संस्थान भनेको चाहिँ फेरि कुन हो त? नेपाल दूरसञ्चार है त। नेपाल के त? नेपाल दूरसञ्चार कम्पनी लिमिटेड है त। नेपाल दूरसञ्चार के त? कम्पनी लिमिटेड है त। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड के त साथीहरू? सञ्चित नाफा सबैभन्दा धेरै रहेको संस्थान भनेको चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। सञ्चित नाफा भएका संस्थानहरूको सङ्ख्या चाहिँ कति रहेको छ त? 25वटा रहेको छ। त्यसै गरी सञ्चित नोक्सान भएका संस्थानहरूको सङ्ख्या भनेको चाहिँ फेरि 18वटा रहेको छ त। नोक्सान है त, सञ्चित के त? नोक्सान भएका संस्थानहरूको सङ्ख्या भनेको चाहिँ 18वटा रहेका छन् भने त्यसै गरी सञ्चित नाफा सबैभन्दा धेरै रहेको संस्थान भनेको चाहिँ कुन हो त साथीहरू? नेपाल दूरसञ्चार कम्पनी लिमिटेड है त। के त? सञ्चित नाफा सबैभन्दा धेरै रहेको संस्थान भनेको कुन हो त? नेपाल दूरसञ्चार के त? नेपाल दूरसञ्चार के त? कम्पनी लिमिटेड हो है त। ल, त्यसै गरी साथीहरू अब हामी चाहिँ इतिहास र संस्कृति टपिकबाट चाहिँ जम्मा 5वटा प्रश्नहरू चाहिँ तपाईँलाई सोध्ने गर्छ। यो टपिकबाट चाहिँ अब हामी हेर्छौँ है त। यहाँनिर प्रश्न नम्बर 11 मा रहेको छ, औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट सुरु भएको थियो त? अप्सनमा रहेका छन् हतियार उत्पादन, खाद्यान्न उत्पादन, कपडा उत्पादन, भाँडाकुँडी उत्पादन भनेर यसरी चारवटा अप्सन दिएको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त। औद्योगिक क्रान्तिको सुरुवात चाहिँ सर्वप्रथम कुन क्षेत्रबाट चाहिँ सुरु भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, कपडा उत्पादन। औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट सुरु भएको थियो? कपडा उत्पादनबाट चाहिँ सुरु भएको थियो भने त्यसै गरी साथीहरू औद्योगिक क्रान्तिको चाहिँ सुरुवात कहाँबाट भएको थियो? बेलायतबाट है त। कहाँबाट भएको थियो त? बेलायतबाट भएको थियो, बेलायतबाट भएको थियो। त्यसै गरी बेलायतको औद्योगिक क्रान्तिलाई हामी चाहिँ के भन्छौँ त? यान्त्रिक क्रान्ति है त। बेलायतको औद्योगिक क्रान्तिलाई के भनिन्छ त? यान्त्रिक क्रान्ति चाहिँ भनिन्छ है त। ल, एकचोटि फेरि प्रश्नलाई चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट सुरु भएको थियो? कपडा उत्पादन क्षेत्रबाट चाहिँ सुरु भएको थियो भने त्यसै गरी औद्योगिक क्रान्ति कुन देशबाट सुरु भयो? बेलायतबाट सुरु भयो है त।
कुन देशबाट सुरु भयो त? बेलायतबाट सुरु भयो। त्यसै गरी बेलायतको औद्योगिक क्रान्तिलाई के भनिन्छ त? यान्त्रिक क्रान्ति भनिन्छ है त। बेलायतको औद्योगिक क्रान्तिलाई के भन्छ त? यान्त्रिक के त? यान्त्रिक क्रान्ति चाहिँ भनिन्छ है त। ल, प्रश्न नम्बर 12 मा रहेको छ, एकीकृत नेपालका अन्तिम राजा को हुन् त? अप्सनमा रहेका छन् पृथ्वीनारायण शाह, ज्ञानेन्द्र शाह, द्रव्य शाह, नरभूपाल शाह भनेर चारवटा अप्सन दिएको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त साथीहरू। एकीकृत नेपालका अन्तिम राजा को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, ज्ञानेन्द्र शाह हुन् है त। एकीकृत नेपालका अन्तिम राजा को हुन् त? ज्ञानेन्द्र शाह हुन् भने त्यसै गरी साथीहरू प्रथम राजा को हुन् त? प्रथम राजा भनेका चाहिँ पृथ्वीनारायण शाह है त। पृथ्वीनारायण शाह प्रथम राजा भनेका को हुन् त? पृथ्वीनारायण शाह। एकीकृत नेपालका अन्तिम राजा भनेका चाहिँ ज्ञानेन्द्र शाह है त। त्यसै गरी एकीकृत नेपालका प्रथम राजा भनेको हुन् त? पृथ्वीनारायण शाह हुन् भने त्यसै गरी साथीहरू गोर्खाका प्रथम राजा भनेका फेरि को हुन् त? द्रव्य शाह है त। गोर्खाका है त। गोर्खाका के त? गोर्खाका प्रथम राजा भनेका को हुन् त फेरि द्रव्य शाह हुन् भने त्यसै गरी अन्तिम राजा भनेको हुन् त नरभूपाल शाह है त। अन्तिम भनेको हुन् त गोर्खाका अन्तिम राजा भनेको हुन् त नरभूपाल चाहिँ शाह हुन् है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। एकीकृत नेपालका अन्तिम राजा भनेका चाहिँ को हुन् त? ज्ञानेन्द्र शाह हुन् है त। त्यसै गरी एकीकृत नेपालका प्रथम राजा भनेको हुन् त पृथ्वीनारायण शाह है त। पृथ्वीनारायण शाह प्रथम भनेपछि को हुन् त? पृथ्वीनारायण शाह हुन् भने त्यसै गरी गोर्खाका प्रथम राजा भनेका चाहिँ फेरि को हुन् त? द्रव्य शाह है त। गोर्खाका के त? गोर्खाका प्रथम राजा भनेका चाहिँ को हुन् त? द्रव्य शाह हुन् भने त्यसै गरी गोर्खाका अन्तिम राजा भनेका चाहिँ फेरि को थियो? नरभूपाल शाह है त। गोर्खाका के त? अन्तिम राजा है त। गोर्खाका अन्तिम राजा भनेका चाहिँ को हुन् त? नरभूपाल शाह हुन् है त। ल, प्रश्न नम्बर 13 मा रहेको छ, आफ्नो मुद्रामा आफ्नो र रानीको तस्बिर अङ्कित गर्ने राजा को हुन् त? अप्सनमा रहेका छन् योग नरेन्द्र मल्ल, नरेन्द्र मल्ल, प्रताप मल्ल, जयप्रकाश मल्ल भनेको छ अप्सनले। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त साथीहरू। आफ्नो मुद्रामा आफ्नो र रानीको तस्बिर अङ्कित गर्ने राजा को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, योग नरेन्द्र मल्ल है त। आफ्नो मुद्रामा आफ्नो र रानीको तस्बिर अङ्कित गर्ने राजा भनेको हुन् त योग नरेन्द्र मल्ल हुन् भने त्यसै गरी साथीहरू तपाईँले चाहिँ अर्को कुरा के बुझ्नु पर्यो भनेपछि आफ्नो मुद्रामा आफ्नो रानीको नाम अङ्कित गर्ने मल्ल राजा भनेको हुन् त फेरि नरेन्द्र मल्ल है त। के त? आफ्नो मुद्रामा आफ्नो के त? आफ्नो के त? आफ्नो रानीको नाम है त। आफ्नो रानीको नाम के त अङ्कित गर्ने मल्ल राजा भनेको हुन् त नरेन्द्र मल्ल हुन् है त। फेरि आफ्नो मुद्रामा आफ्नो र रानीको तस्बिर अङ्कित गर्ने राजा भनेको चाहिँ योग नरेन्द्र मल्ल हुन् है त। त्यसै गरी आफ्नो मुद्रामा आफ्नो रानीको मात्र तस्बिर अङ्कित गर्ने फेरि राजा भनेको हुन् त फेरि नरेन्द्र मल्ल है त। यो भनेको चाहिँ आफ्नो मुद्रामा आफ्नो रानीको है त, रानीको तस्बिर अङ्कित गर्ने राजा हुन् नरेन्द्र मल्ल भनेका। त्यसै गरी योग नरेन्द्र मल्ल भनेको हुन् त आफ्नो मुद्रामा आफ्नो पनि र रानीको तस्बिर पनि अङ्कित गर्ने राजा भनेको हुन् त फेरि योग नरेन्द्र मल्ल है त। ल, त्यसै गरी साथीहरू प्रश्न नम्बर 14 मा रहेको छ, नेपालभन्दा बाहिर मृत्यु भएका शाहवंशीय राजा को थिए त? अप्सनमा रहेका छन् पृथ्वी वीर विक्रम शाह, श्री 5 त्रिभुवन, श्री 5 महेन्द्र, युवराज त्रैलोक्य भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपालभन्दा बाहिर मृत्यु भएका शाहवंशीय राजा को थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, श्री 5 त्रिभुवन। नेपालभन्दा बाहिर मृत्यु भएका शाहवंशीय राजा को हुन् त? श्री 5 त्रिभुवन हो। र श्री 5 त्रिभुवन भनेका चाहिँ सर्वप्रथम युरोप जाने नेपालका राजा हुन् है त। सर्वप्रथम के त? युरोप जाने नेपालका राजा पनि को हुन् त? श्री 5 त्रिभुवन है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपालभन्दा बाहिर मृत्यु भएका शाहवंशीय राजा को थिए त? श्री 5 त्रिभुवन थिए भने त्यसै गरी सर्वप्रथम युरोप जाने नेपालका राजा पनि को थिए त? श्री 5 त्रिभुवन है त। सर्वप्रथम के त? युरोप जाने नेपालका राजा को हुन् त? श्री 5 त्रिभुवन है त। ल, आजको भिडियोको अन्तिम प्रश्न 15 मा रहेको छ, तलका मध्ये नेपालको सांस्कृतिक सम्पदा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छैन त? अप्सनमा रहेका छन् पशुपतिनाथ मन्दिर, पाटन दरबार क्षेत्र, जानकी मन्दिर, स्वयम्भूनाथ स्तूपा भनेको छ अप्सनले। यसमध्ये एउटा सही एन्सर छान्नुहोस् त। तलका मध्ये नेपालको सांस्कृतिक सम्पदा युनेस्को विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत छैन त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, जानकी मन्दिर चाहिँ के छ त? सूचीकृत छैन है त। नेपालको सांस्कृतिक सम्पदा युनेस्को विश्व सम्पदा सूचीमा चाहिँ के त? जानकी मन्दिर चाहिँ सूचीकृत छैन है त। जम्मा नेपालका 10वटा है त, जम्मा नेपालका 10वटा स्थानलाई चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। त्यसमध्ये यो जानकी मन्दिर चाहिँ के त? पर्दैन है त। ल, आजको भिडियो कस्तो लाग्छ साथीहरू? जस्तो लाग्छ त्यस्तै तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।